आज शुभकामना मन्तव्य राखिदिनको लागि हाम्रो यस नौवटै बस्तीका अध्यक्ष तथा समाजवादी ट्रेड युनियन महासङ्घका केन्द्रीय महासचिव पूर्णबहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो डकर्मिक सङ्गठन, डकर्मिक हरूको एउटा प्रिय सङ्गठन डकर्मिक सङ्गठनको आयोजना र सुकुम्बासी बस्ती नौवटै बस्तीको सहभागितामा सम्पन्न यस कार्यक्रमको अध्यक्ष, डकर्मिक सङ्गठनको कोषाध्यक्षज्यू, यो कार्यक्रमको सञ्चालक, यो कार्यक्रममा उपस्थित राजनैतिक दलका प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा उपस्थित नौवटै बस्तीबाट बस्ती अध्यक्षज्यूहरू र नौवटै बस्तीका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरू समक्ष हार्दिक नमस्कार टक्र्याउन चाहे। यहाँहरू समक्ष नमस्कार। आजको दिन हामीले सुरु उद्घाटन गर्दाखेरि सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतबाट उद्घाटन गरेका छौँ र आजको दिन विशिष्ट दिन पनि हो। विश्व श्रमिक सङ्गठनहरूको लागि आफ्नो निजी जीवन श्रमसँग व्यतीत गर्दै घर धन्दा चलाउने सम्पूर्ण आम श्रमजीवी वर्गहरूको लागि केही हदसम्म ओत लाग्ने कानुनले जिम्मा लिएको दिन हो। 1886मा अमेरिकामा सुरु भएको यो आन्दोलन, 1886 मई 1 का दिन सुरु भएको आन्दोलन 1886 मई 4 तारिकको दिनसम्म जाँदा आफ्नै सङ्गठनभित्रबाट भयानक बम विस्फोट भएर छेद विच्छेद भई सङ्गठनमाथि बदनाम लगाउने कुचेष्टा गरी र फाँसीमा चढाएको दिन पनि हो। मजदुरको अन्तर्राष्ट्रिय मजदुर सङ्गठनहरूको सङ्गठित नेतृत्वहरूलाई फाँसीमा चढाएको दिन पनि हो। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन को माग राख्दै जब 1886मा आफ्नो मागसहित आन्दोलित भए मजदुरहरू, त्यो मजदुरको आन्दोलन मात्र थिएन, सर्वहारा वर्गको सम्पूर्णको उद्देश्य झल्किने एउटा बिम्ब थियो। त्यसै अनुरूप 1848मा जब मार्क्सले घोषणापत्र तयार पारे, 1844मा एक किसिमको मस्यौदा तयार भयो, 1848मा घोषणापत्रै तयार भयो र 1886मा गएर मजदुर आन्दोलन सक्सेस भएको थियो र त्यो आन्दोलन निश्चित स्थानसम्म पुगाएर अन्तत विश्वभरिका श्रमिक सङ्गठनहरूले एक किसिमको आफ्नो अधिकार प्राप्त गरेको दिन भनिन्छ र त्यो दिनलाई नेपालमा सामन्तवादको अन्त्यसँगै 2046 सालबाट मजदुर दिवसको रूपमा मनाइँदै आएको हो। 2046 सालबाट मजदुर दिवसको रूपमा मनाइँदै आए तापनि सरकारी हिसाबले बिदा दिने चलन 64को गणतन्त्र घोषणापछि मात्रै सुरु भयो नेपालमा र आज 137औं मजदुर दिवस मनाइरहेका छौँ। यो 137औं मजदुर दिवस हामीले हिजो अस्तिबाट छलफल गर्दा गर्दै यसको एउटा पेसागत घटक मात्रै हो। म पनि आफू ट्रेड युनियन महासङ्घमा सम्बद्ध एकजना व्यक्ति हुँ। यहाँ अतिथिहरू हुनुहुन्छ। मैले आफ्नै बस्तीमा आयोजना गरेको कार्यक्रममा पालो मिच्नु हुँदैन, उहाँहरूलाई पनि बोल्न लगाउनु पर्छ भनेर म आफू पछाडि हटेर पनि उहाँहरूलाई यहाँ निम्तो गरेका छौँ। यो मजदुरहरूको विषयमा खासमा भएको के थियो त र अहिले हामी कुन अवस्थामा छौँ, हामी कुन यो अवस्थामा हुनुको कारण के हो, राज्य व्यवस्था के हो, राज्य व्यवस्थाले दिने न्यूनतम नागरिकलाई मापदण्डहरू के हुन् भन्ने विषयमा त्यो बेला बडो ठुलो बहस सुरु भएको छ। त्यो बहसको बीचबाट मजदुर आन्दोलन सुरु भएका छन्। मजदुर आन्दोलनकै बीचबाट कम्युनिस्ट पार्टीको स्थापना भएको छ, विशेष गरी समाजवादीहरूको स्थापना भएको छ। कम्युनिस्ट पार्टीको हँसिया हतौडा चिन्ह अङ्कित झन्डा त्यही मजदुरहरूबाट सुरु भएको छ। मजदुरहरूको, किसान मजदुर र के अरे फ्याक्ट्री तथा खानी मजदुरहरूको निशानी भनेको हँसिया र हतौडा हो। कम्युनिस्टहरूको झन्डा त्यही विचारधारामा अङ्कित छ र विशेष गरी घोषणापत्र त्यसैमा अङ्कित छ। तर आज काम एकातिर र व्यवहार अर्कोतिर किन भयो? हामीहरू पीडित हुनुको कारण के हो? हामीहरू वास्तविक सर्वहारा नै हुनुपर्ने बाध्यता के हो? मजदुरहरूको आन्दोलन किन सुरु भएको थियो? मजदुरहरूको आन्दोलनमा आफ्ना न्यूनतम मागहरूसहित त्यो 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा कामको प्रस्ताव किन राखिएको थियो? त्यहाँ मजदुरलाई 24 घन्टा जोतिन्थ्यो काममा, 24 घन्टा काममा जोतिन्थ्यो। 24 घन्टा काममा जोतेर आन्दोलन गर्ने अधिकार थिएन। मजदुरलाई 100 मजदुर बराबर एकजनाको मात्रै हैसियत हुन्थ्यो भोटिङ राइट। यसलाई क्रस गर्नुपर्ने पनि थियो र सर्वहारा वर्गको समग्र विकासको, सर्वाङ्गीय विकासको लागि मजदुरले आवाज बोक्नुपर्ने थियो। मजदुरले धेरै ठुलो काम गरेका छन्। मध्यपूर्वका मजदुरहरूले काम गरेका छन्, युरोपियन कन्ट्रीहरूका मजदुरहरूले काम गरेका छन् र रसियन मजदुरहरूले गरेका छन्, चाइनिज मजदुरहरूले गरेका छन्। तर नेपालमा विडम्बना यसको विघटन, सङ्गठित सँगसँगै विघटनको के अरे पर्यावरण सुरु भयो। नेपालमा विराटनगर जुट मिलबाट सुरु भएको मजदुर आन्दोलन, मनमोहन अधिकारी र गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको मजदुर आन्दोलन, अझै त्योभन्दा अगाडिका नेतृत्वहरूबाट असङ्गठित रूपमा सुरु भएको मजदुर आन्दोलन अहिले विघटनको सङ्घारमा पुगेको छ। अहिलेको 2/3 नजिकको सरकारले सर्वहारा वर्गको गला घोट्ने काम गरेको छ। के हो पुँजीवाद? पुँजीवादको मामला के अरे न्यूनतम मापदण्ड के हुन्छ? समाजवाद भनेको के हो? यसले छर्लङ्ग गर्छ। पुँजीवाद भनेको यो हो कि श्रमिक वर्गमाथि हस्तक्षेप गर्ने एउटा हतियार हो। पुँजीवादको लागि क्रान्ति गर्नु पर्दैन, पुँजीवादको लागि क्रान्ति नै गर्नु पर्दैन, तर समाजवादको लागि जदौ गरेर क्रान्ति गर्नुपर्ने हुन्छ। समाजवादको लागि यति आवाज उठाउनुपर्छ, हामी सबै एक हौँ भन्ने आवाज उठाउनुपर्छ, तर पुँजीवादको लागि आवाज उठाउनु पर्दैन। मान्छेमा वितृष्णा आयो भने, दिमागी हालत ठिक भएन भने मान्छे पुँजीवादको खेलौना बन्छ। त्यसैले गर्दा पुँजीवाद भन्ने यति खतरनाक शब्द हो, पुँजीवाद भन्ने यति खतरनाक संस्था हो, यसलाई परास्त गर्न मजदुरहरू उठेको दिन हो। अतिरिक्त मूल्यको सिद्धान्त के हो? अतिरिक्त मूल्यको सिद्धान्त भनेको 24 घन्टा काम गर्ने। अहिले पनि नेपालमा यही डकर्मिक सेवा समाजले के अरे डकर्मिक समाजले पनि एउटा एक एक किसिमको काम लगेको हुन्छ। त्यहाँ समयको मापदण्ड हुँदैन। त्यहाँ समयको मापदण्ड किन हुँदैन भने ठेकेदारलाई घाटा लाग्छ, ठेकेदारलाई घाटा लाग्छ। 9-5 को ड्युटी भनिएको हुन्छ, 9-7 सम्म लगिन्छ, 9-6 सम्म लगिन्छ। 9-5 सम्मको ड्युटी गर्दाखेरि 700 रुपियाँ हो भने, 600 रुपियाँ हो भने, तर त्यो 1 घन्टाको अतिरिक्त मूल्यको सिद्धान्त हो। अतिरिक्त मूल्य भनेको त्यो हो जो हामी यो पछिल्लो चरण विकास हुँदै आएको ओटी सिस्टम भन्ने छ। विदेशमा गएका तमाम दाजुभाइहरूले ओटी सिस्टममा काम गर्नुभएको छ, घन्टाको हिसाबले पैसा पाउने हो, त्यो हो भनेको अतिरिक्त मूल्यको सिद्धान्त। तर पुँजीवादले त्यसलाई दिन मान्दैन, पुँजीवादले त्यसलाई मनन गर्दैन। पुँजीवादले के गर्छ भने न्यूनतम मुनाफा मात्रै खोज्छ, तर समाजवादमा त्यो हुँदैन। समान उत्पादन र के अरे सम्मानजनक उत्पादन र सम्मानजनक वितरण हुन्छ, तर पुँजीवादमा त्यो हुँदैन। पुँजीवादमा एक किसिमको के अरे शोषण हुन्छ भने वितरणमा पनि शोषण नै हुन्छ। पुँजीवादमा शोषण के अरे मजदुरहरूबाट शोषण गरिन्छ भने वितरणमा आफ्नो पार्टनरसिपमा वितरण गरिन्छ, तर मजदुरलाई अतिरिक्त मूल्यको सिद्धान्त थाहै हुँदैन बिचराहरू। त्यही पनि नेपालको अहिलेको श्रम ऐन अन्तर्गत काम गर्ने मजदुर बाहेक अरू कोही पनि पीडित छैन। यहाँ काम गर्ने मजदुरले ज्याला पाएको हुँदैन, कर्मचारीहरूले ज्याला पाउँछ। सबै मजदुर हुन्। कोही विद्यालयका प्राचार्य के अरे क्याम्पसका प्राचार्य, पाइलटहरू र ड्राइभरहरू, कोही त्यस्तो खाले के अरे राज्यको नितान्त अभिन्न अङ्गमा बसेका कर्मचारीहरू कर्मचारी भनेर चिनिँदैन। तिनीहरू हुन् मजदुर हुन्। आफ्नो श्रमसँग बाँच्ने जो कोही व्यक्ति श्रमिक हो, त्यो मजदुर हो। त्यसैले गर्दा यहाँ मजदुरले मजदुरलाई नै शोषण गरेको छ, हैन? खानी तथा हाइड्रोको छुट्टै व्यवस्था छ।
उहाँहरू हामी मजदुरमा गणना हुँदैन भन्नुहुन्छ, कर्मचारीहरू त हामी सरकारी कर्मचारी हो भन्ने हुन्छ, हैन? यो अर्को के भन्छ, यो सेक्युरिटी मजदुरहरू हामी सेक्युरिटी हौँ, विगतका पुलिस हौँ, विगतका आर्मी हौँ भन्ने हुन्छ। तर विडम्बना, मजदुर एकीकृत हुन दिएको छैन। अहिले नेपाली युवालाई खाडीको मुलुकहरूमा किन पठाइँदैछ, यो बुझ्न जरुरी छ। खाडीको मुलुकमा पठाउनुको कारण एउटै हो, श्रम शोषण भयो भने आन्दोलन गर्न पाइँदैन। त्यहाँ बहुराष्ट्रिय कम्पनीहरूले प्रजातन्त्र भनिएका मुलुकहरूमा ती कम्पनीहरू स्थापित गर्दैनन्। जटिल कानुन जहाँ छ, मृत्युदण्डको सजाय जहाँ दिइन्छ, मृत्युदण्ड जहाँ भोग्नुपर्ने हुन्छ, कडा कानुन भएको, निरोधात्मक र प्रतिक्रियात्मक सिद्धान्त भएको ठाउँमा मात्रै कम्पनीहरू खोल्छन्। तर नेपालमा सुधारात्मक कानुन छ, नेपालमा कम्पनीहरू खोल्दैनन्। विगतमा अभ्यास पञ्चायतले गर्यो र ती के अरे भौतिक संरचनाहरू बेचेर खाइदियो, बेच्ने योजना बनायो 44तिर गएर, र अहिले पछिल्लो चरण फलानु फलानुले बेच्यो भनेर हरेकले हरेकको टाउकोमा हालिरहेको छ। कुरा यसो हो। र अब म यो मजदुर के अरे दिवस सम्बन्धी कुरा गर्दा गर्दै म हाम्रो बस्तीतिर फर्किन चाहन्छु। हाम्रो बस्तीमा मजदुर नभएको के अरे घर छैन, सबैको परिवार एक न एक विदेश छ। विदेश इन्डिया पनि विदेश हो, तेस्रो मुलुक अन्त विदेश छ, सिमाना जोडिएको ठाउँ इन्डियामा छ। त्यसपछि पनि बस्तीबाट निरन्तर श्रम गर्न जाने शक्ति यही बस्तीको छ, बजारतिर श्रम गर्न जाने र अन्य अन्य ठाउँमा श्रम गर्न जाने। तर आज विडम्बना, यही बस्ती श्रमसँग जीवन जीविकोपार्जन गर्दै आएको बस्ती, श्रमसँग जीविकोपार्जन गर्दै आएको व्यक्ति र घर परिवारलाई उठीबासको त्रास देखाइँदैछ। ध्यान दिएर सुन्नुहोला, यहाँ राजनैतिक दलको केही नेताहरू पनि आउनुभएको छ, यहाँ त्रासको वातावरण फैलाइँदैछ। तपाईँहरू कोही पनि त्रसित नहुनुहोला। यहाँ पार्टीले संरक्षण गरे ठिक छ, नगरे पनि कोही पनि त्रसित नहुनुहोला। सकभर पार्टीले संरक्षण गर्छ। नेपालको संविधानले के भनेको छ त्यो हामी सबै जानकार छौँ। नेपालको भूमि आयोगले के भनेको छ त्यो हामी सबै जानकार छौँ। नेपालको के अरे अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन आइएलओले भनेका न्यूनतम मापदण्डहरू पनि हामीसँग छन्। नेपालको मानवाधिकार सङ्गठनले पनि बोलेका न्यूनतम सिद्धान्तहरू हामीसँग छन्। प्रजातन्त्रको अभ्यास गरेको मुलुको डराउनु पर्ने वातावरण थिएन। तर दुई तिहाई नजिकको सरकारले दोम्म यति आकाश पाताल चुमिसक्यो कि कसैलाई नसोधेर नागरिकलाई तल्लो दर्जाको अथवा त्यो 16औं शताब्दी 18औं शताब्दीसम्मका जो बीचका जनताहरू थिए, बीचका मजदुरहरू थिए, त्यही दर्जामा हाल्दैछ यो सरकारले। यो सरकारको विरुद्धमा होइन, यो सरकारको व्यवहारको विरुद्धमा हो। मलाई लाग्छ हामीलाई थाहा छ, नेपालमा पटक पटक सरकार बदलिने संरचना त हामीले तोड्यौँ, तर यो अति वादमा रमेको पुँजीवादको खेलौना, साम्राज्यवादको कठपुतली यस्तो बोल्ला भन्ने सोचेका थिएनौँ। आज बोल्नुपर्ने बाध्यता छ। कुनै बेला जवाब हामी त्यहीँ गएर दिनेछौँ, जवाब दिनै पर्ने हुन्छ। जवाब दिन तयार हुनुहोस् सबैजना, डराउनु पर्ने बाध्यता छैन। जवाब दिन तयार जबसम्म हुँदैन, जबसम्म सिकागोका मजदुरहरूले आन्दोलन गर्ने चाहना राखेनन्, अहिले सिकागो विश्वभरि प्रचलित हुँदैन थियो। सिकागोका मजदुरहरू जब मर्न तयार भएनन् तब उनीहरूको लागि अधिकारको सुनिश्चित भएको थिएन। त्यसैले गर्दा हामीले पनि भूमिहीन सुकुम्बासी समस्या मजदुरको समस्या हो। मजदुरहरूलाई काम गर्ने चार हात खुट्टा चलाउन सक्ने मान्छे सुकुम्बासी हुँदैन भनेर यो अहिलेको वर्तमान सरकारले भनेको छ। खबरदार, मान्छेको हातमा नागरिकता दिएर नागरिक हुँदैन, बाकसमा लाल पूर्जा हुनुपर्छ, अनि मात्र समृद्धिको सास फेर्न सक्छ मान्छेले, अनि मात्र समृद्धि चाहन्छ मान्छे। समृद्धिको चाहना भनेको बाकसमा लाल पूर्जा हुनुपर्छ। रह्यो कुरा यहाँका अव्यवस्थितको कुरा, अव्यवस्थितको कुरा यदि अव्यवस्थितलाई हुकुमबासी भनिन्छ भने, नेपालको अव्यवस्थितलाई हुकुमबासी भनिन्छ भने त्यो हामी स्वीकार्न तयार छौँ। तर 3800 बिघा जमिन 2028 देखि 2062 सम्म अपचलन गर्ने त्यो गिरोहको पहिला छानबिन गर्ने कि नगर्ने टिकापुरको नागरिकले, टिकापुरका नेता तथा जान्ने मान्ने व्यक्तिले 3800 बिघा जमिन छानबिन गर्न तयार हो कि नै? अनि त्यसपछि अव्यवस्थितको कुरा गरौँला। अव्यवस्थित कस्तो खाले नागरिक हो, अव्यवस्थित कस्तो खाले जनता हो, अव्यवस्थितको मापदण्ड के राखेर राज्यले फर्म भरेको थियो? राज्यको आँखामा पट्टी बाँधेको थिएन, संविधानको आँखामा पट्टी बाँधेको थिएन। दोष कालो चस्मा लगाउनेको हो। अहिले कालो चस्मा लगाउनेले दोषी बने, के अरे दोषी करार गर्न खोज्दैछन्।
आयो कि आयो कि
केही व्यक्तिहरूले खुल्लेआम फेसबुकका वालहरूमा लेख्ने गरेका छन्, अब 300 बिघा खुल्ला हुनुपर्छ। 300 बिघा लाल पूर्जावाला जमिन हो।
पर्सि या फिर गर्ने होला।
300 बिघा जमिन टिकापुर बहुमुखी क्याम्पसको 4 किल्ला प्रमाणित छ कि छैन?
छ ल्याइस है।
300 बिघा जमिन 4 किल्ला प्रमाणित गरेर राजस्व तिरेको छ कि छैन? यो विषयमा कसले बोलिदिने? टिकापुरको दल प्रतिनिधिले बोल्नुपर्छ कि पर्दैन? टिकापुरको नागरिक समाजले बोल्नुपर्छ कि पर्दैन? 249 जना अख्तियारमा पर्ने बित्तिकै टिकापुरको सत्ता हल्लिएको छ, टिकापुरको सत्ता काँपेको छ, त्यो सत्ता सबैसँग मुसिएको छ, त्यो करप्सन सबैसँग मुसिएको छ। हामीले एक एक गरेर अध्ययन गर्नुपर्छ र त्यो सत्तालाई ढाल्नुपर्छ, अनि मात्र टिकापुरको सर्वाङ्गीण विकास हुन्छ। सुकुम्बासी बस्ती बढार्ने बित्तिकै टिकापुरको विकास कसैले सम्भव ठानेको छ भने त्यो दुर्भाग्य हुनेछ। यहाँ भोको पेटमा मान्छेहरू पटुकी कसेर यहाँ जम्मा भएका छन्। भोको पेट राखेर खाई नखाई आफ्नो परिवारलाई बचाई दैवी प्रकोपबाट बची आफ्नो घर टहरो थड्याएर यहाँ बसेका छन्। 20 वर्ष भयो, दुई दशक बित्दैछ। 2 दशक बितिसकेपछि नयाँ आएको सरकारले त्रासको वातावरणमा जनतालाई भोटिरहेको छ। यहाँ हल्ला फैलिँदैछ, तपाईँहरू बस्ती छोडेर कसैले बजारमा डेरा लिनुभएछ भने त्यो तपाईँ नफर्किनु होला। तर कसैले सपोर्ट नगरे पनि एक्लै लडिन्छ, कानुनी बाटो लिएर लडिन्छ। अधिकार हो कि होइन? नेपाली नागरिक हौ कि होइनौ? मलाई एकजना मित्रले भन्नुभएको छ, यदि नेपाली नागरिकता मात्रै दिएर नेपाली नागरिक हुँदैन, लाल पूर्जा छैन भने हामी शरणार्थी सोचेर जीवन बिताउनु पर्ने हुन्छ। त्यसैले हामी भारत सरकारको के अरे उसमा शरणमा गएर पनि आफ्नो अधिकार माग्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। म उहाँलाई सलाम गर्छु। यो कुरा गरे देशद्रोहको कुरा हुन्छ, तर बाध्यता हो, यहाँको बस्तीको लागि बाध्यता हो। बीसौँ बिघा जमिन लिएका पनि अव्यवस्थित छन्, त्यहाँ होस् नि सम्पत्ति शुद्धिकरण र छानबिनको कुरा।
अर्को ठाउँ जानुभयो।
तर एक कट्ठा जमिनमा बस्न पाउने अधिकारलाई माग गर्दा गर्दै यो तपाईँ हामीमा भएको गुलामीलाई पनि हटाउनुपर्छ। को पार्टीका कार्यक्रम गए पार्टीलाई आफ्नो पछाडि हिँडाल्नुपर्छ। तपाईँहरू अपमानितको के अरे नागरिक होइन, अपमान सहने नागरिक होइन, मताधिकार भएको नागरिक हो, 1886 को नागरिक होइन, 21औं शताब्दीको नागरिक हो, एक भोटले हार र जितको सुनिश्चित हुने बेलाको नागरिक हो।
एकछिनमा उता त कन्ने भयो नजिकै हो नि।
कसैका कार्यक्रम हुने बित्तिकै वार्र जाने, अब कसैले पनि फोन नगर्नु होला भन्छु म दल प्रतिनिधिहरूलाई। यदि कार्यक्रम गर्नु छ भने बस्तीतिर आउनुहोस्। उही तेल पेल्ने उही पिना खाने उखान छ नि, उनीहरू नै बोलाउँछन्। उनीहरूकै पत्रकारहरूले के गर्छन् भने बस्तीबाट यतिजना आएका छन्, त्यो कारण के हो भनेर साना साना नानी बाबुहरूसँग कुरा सोधेर गलत रिपोर्ट पेश गरिदिन्छन्। त्यसैले हरेकबाट सचेत रहनुपर्ने अवस्था आएको छ। हरेक नागरिकले जिम्मेवारीपूर्वक बजार पसेको मान्छेलाई यहाँ फिर्ता नबोलाउनु होला, यहाँ भएको मान्छेले डटेर सामना गर्ने सामर्थ्य राख्नु होला। यो कसैको वीरता होइन। व्यवस्थापन बिना कसैले उठीबासको कुरा गर्छ भने आगोमा जल्नुपर्छ त्यसले पनि, र जलाएर मार्नुपर्छ। नागरिकको हक नै खोज्ने हो भने नागरिक हुनुको किन औचित्य राख्ने हामीले? नागरिक किन हुने? नागरिकको हक खोज्न मिल्दैन। हामीले अहिले पनि कोरा आदर्शको दिमागमा राख्दा राख्दा मेमोरी ह्याङ भएको छ। कोरा आदर्श यति आयो कि तपाईँ हामीसँग कोरा आदर्शको वर्षा नै भए। विगतमा हामीले सिग्नेचर गराउँथ्यौँ दलहरूसँग, र अहिले गराएनौँ। किनकि पिएचडी पढेको मान्छे डाक्टर अगाडि डाक्टर लेख्ने मान्छेले नै के भने चुनावको बेला के एजेन्डा ल्याएर आउँछन् हामीले थाहा भएन, सिग्नेचर गरिदिएको, अनि किन गर्ने? अब कोरा आदर्शको भर नपर्नु होला। सकिन्छ भने आफै अगाडि बढ्नु होला, सकिँदैन भने भनेको ठाउँमा प्रस्तावित गर्नु होला। म यही कुराहरू तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। यस्तो अपमानको जालो सधैँभरि चुनाव गएको 2 महिना नबित्दै उठीबासको कुरा सुनिनु यो सुखद पक्ष होइन। चुनाव गएको 2 महिना भएको छ, भारी मतले नयाँ पार्टीलाई विजय गराएको छ। यो पार्टी कस्तो पार्टी रहेछ भन्ने कुरा तपाईँले मनन गर्नुपर्छ। यहाँ विदेशका कुरा नगर भन्ने एउटा खेमा छ, बातका कुरा नगर भन्ने एउटा खेमा छ, सर्वाङ्गीय विकासको कुरा नगर भन्ने एउटा खेमा छ। विकासको नाममा विनाशको वर्षा के अरे वर्षाउने राजनीति गर्न यो राजनीति गलत हो भन्ने कुरा छ। यो गलत कुरा हो। राजनीतिक चेतना सबै नागरिकको हुन जरुरी छ। राजनैतिक दलले पार्टीको सदस्यता बाँड्ने होइन, कसैको सदस्यता नलिनु होला, इन्कार गर्नु होला। पार्टीको सदस्यता बाँड्ने होइन, स्वैच्छिक मताधिकारको प्रयोग गर्नु होला। स्वैच्छिक मताधिकारले सही ठाउँमा पुग्छ। पार्टीको सदस्य भएर भोलि कारवाही गर्ने धम्की, हेर्नुहोस् त, चुनाव सकिएको कसैले कारवाही गर्ने धम्की दिएको छ, कसैले उठीबासको कुरा गरिरहेछ। हारेका पार्टीहरूले कारवाही गर्ने धम्की दिइरहेछ, हामीलाई भोट दिनु भएन भनेर। जितेका पार्टीहरूले उठीबास लगाउने धम्की दिइरहेछ। यो कोही नीति हो? यो कोही संविधान हो? यस्तो अपमानको संविधानमा, यस्तो अपमानको जालजेलमा, यो अपमानको बातमा फस्नुभन्दा राजनीतिक चेतनासहित सही के अरे वालिक मताधिकारको प्रयोग गर्न सक्यो भने मात्रै सम्भव छ। अब यही कुरा सम्प्रेषण गर्न चाहन्थ्यौँ हिजो अस्ति हामी। त्यही कारणले यो जो जति कार्यक्रमको आयोजना भयो, जो जति कार्यक्रमको आयोजनामा के अरे हाम्रो यो डकर्मिक सङ्गठन र हाम्रो यो बस्तीका जानमान व्यक्ति तपाईँ सम्पूर्णलाई एक ठाउँमा उभ्याएर यहाँ राजनैतिक दललाई पनि उपस्थित गराएर राजनैतिक दलका पनि कुरा सुन्ने, मजदुर दिवसको एउटा झल्को दिने गरिकन, मजदुर दिवसकै झल्कोमा एकीकृत हुने गरिकन र भावी आउने दिनमा प्रतिशोध होइन, आवश्यकता पर्यो भने प्रतिरोध गर्नुपर्छ। कसैसँग हामी प्रतिशोधी छैनौँ, तर प्रतिरोधको ज्वाला बाध्यतामा उठ्छ। प्रतिरोधको ज्वाला बाध्यतामा उठ्ने भएको हुनाले कसले के भन्छ त्यसको कुरा साँचो छैन। अहिले तिनै केपी खनाल म सुकुम्बासीको छोरा हो, म अव्यवस्थितको छोरा हो भन्ने छ, तर यहाँ कर्मश जग्गाको लगत हिजो अस्ति मात्रै के अरे हिजो मात्रै टिकापुर नगरपालिकाले टिकापुर नगरपालिकामा रहेका सङ्घ संस्था, मठ मन्दिर सबैको रिपोर्ट तयार गरेर उहाँहरूले पाएको भोकाधिकारको कागज सङ्कलन गर्दैछ। त्यसको उद्देश्य के? भोकाधिकारको कागज सङ्कलन गरेर त्यो जग्गामा अतिक्रमण कसले गरे डाइरेक्ट जेसिबी चलाउने। तपाईँहरू तयार हुनुहोला, त्यसको कडा रूपमा प्रतिवाद गरिन्छ। जेसिबी आउने कसैले कुचेष्टा गर्यो भने यहाँ यो मेरो भाषा मात्रै होइन, तपाईँहरू सबैको हुनुपर्छ। सबैको बस्तीमा के अरे घरमा जेसिबी चलाउन आउँदैछन् मान्छेहरू। यिनीहरूलाई कडा रूपमा प्रतिवाद गर्न र जवाफ दिन तपाईँहरू तयार हुनुभयो भने हामी अगाडि लागेको मान्छे काँध थाप्न हामी अगाडि जानेछौँ। मेरो पनि मुद्दा हो, म कोही छुट्टै बाहिरबाट आएर तपाईँहरूको प्रतिनिधित्व गरिरहेको छैन। मेरो पनि मुद्दा हो र तपाईँ सबैको मुद्दा हो। सबै आफ्नो मुद्दामा तल्लीन रहेर आफ्नो बस्तीमा लाग्न लागेको डढेलोलाई नियन्त्रण गर्न, आफ्नो बस्तीमाथि उठ्दै गरेको कालो बादललाई नियन्त्रण गर्न हामीले तुफानी मिसाइल भएर तयार हुनुपर्नेछ। त्यसैले यो कुरामा तपाईँहरू कहीँ पनि हतोत्साहित नहुनुहोस्। अधिकार प्राप्त गरेरै छोडिन्छ। मैले अघि भने नि, कानुनी बाटो अवलम्बन गरेर होस् वा कसैको खोसेर होस्, अधिकार प्राप्त गरेरै छोडिन्छ। बिना उद्देश्य, बिना व्यवस्थापन कसैले त्यो धम्की र कसैले उठीबासको वातावरण सिर्जना गर्छ भने त्यसले पनि भोग्नुपर्छ र हामी पनि भोग्छौँ। यहाँ गरिएको थियो कुरा जवाफ दिउँला कुनै ठाउँमा। हामी यहीँको लोकल हो, नगरपालिकाको केही व्यक्तिले भनेका छन् हामी यहाँको लोकल हो। लोकल को हो हेरौँला। तपाईँहरू निश्चिन्त रहनुहोस्। म आजको यही सन्देश दिन चाहन्छु मेरो तर्फबाट र बस्तीको तर्फबाट। राजनीतिक दलले के बोल्छ उहाँहरूको कुरा भयो, तपाईँहरू निश्चिन्त हुनुहोस्। छानबिन सुरु गर्ने हो भने टिकापुरको नागरिक समाजले 3800 बिघाको छानबिन पहिला गर्नुपर्छ। हामीले लाल पूर्जा हतारमा मागेका छैनौँ। 3800 बिघाको छानबिन भयो भने कसका जडा उत्ताना हुन्छन् र को लोकल हो अनि हेरौँला नि, को हुन्छ यहाँको लोकल? जग्गा अपचलन गर्ने भूमाफिया को हो? हामीले मापदण्ड अनुसार नेपालको संविधानको भाग 4 को ङसँग सम्बन्धित 51 को ङसँग सम्बन्धित रहेर फर्म भरेका छन् भूमि आयोगको नीति अनुसार। त्यो फर्म भरे बापत 77 र 78मा भरिएका फर्मको 80मा हामीले निस्सा प्राप्त गरेको छ। हामी कोही अपराधी होइनौँ, दिएको मापदण्ड अनुसार हामीले काम गरेका छौँ।
यो मापदण्डलाई मिचेर जसले बदनाम फैलाउन खोज्दैछ बस्तीको हुकुमवासी भन्ने, यसलाई खबरदार ठाडै चुनौती दिनुपर्छ। हुकुमवासी कोही छैन, हुकुमवासी होइन। हुकुमवासी भए पनि पहिला 38 बिघाको हुकुमवासीलाई छानबिन गरौँ, त्यसपछि भूमिहीन सुकुम्बासीमा छानबिन गरौँला, त्यसपछि भूमिहीन सुकुम्बासीमा हुकुमवासीको छानबिन गरौँला। तर अव्यवस्थित बसोबासीहरूले पनि फर्म भरेको छ, फर्म भरेको मापदण्ड अनुसार यो प्रति ऐलानी हो कि नम्बरी हो कि के हो, यसको छानबिन त्यसपछि आउँछ। 3800 बिघा छानबिन गरिसकेपछि प्रति ऐलानी कहाँनिर छ अनि मात्र आउँछ छाँट। तर जाँदा जाँदै टिकापुर विकास समितिले आफूमाथि आएको दोष क्याम्पस मार्फत, वीरेन्द्र मार्फत सुकुम्बासीहरूको टाउकोमा थुपार्छ भने त्यो बेलाको समितिको पनि हिसाब किताब राम्रोसँग गर्न तपाईँ हामी तयार हुनुपर्छ। अनि मात्र हाम्रो के अरे उठीबास रोकिनेवाला छ। या त उठीबास तिमी भूमाफियाको लाग्नेवाला छ, या उठीबास ती भूमाफियाले हामीहरूको लगाउनेवाला छन्। यही कुरालाई मनन गर्नुहोला। आजको सन्देश यही हो र तपाईँहरू सशक्त भएर बस्नुहोला। हिजोको मात्रै सूचनाले अलि झस्काएको छ, फेरि नेपाली सेना सशक्त भएर आउँदैछ। मैले अघि भने यसको विषयमा म धेरै भन्दैन, दल प्रतिनिधिहरू हुनुहुन्छ यहाँ। नेपाली सेनाले सुकुम्बासीको घरमा डोजर ल्याएर आउने होइन, मोहना नदीको किनारमा गएर सीमा निर्धारण गर्ने हो। नेपाली सेनाले त्यहाँ गएर बस्ने हो। सशक्त सुरक्षा प्रहरी बलले त्यहाँ गएर बस्ने हो। नेपाल प्रहरीले जनताभित्र बसेको आफ्नो समुदायभित्र, आफ्नो नगरभित्र, आफ्नो कार्यक्षेत्रभित्र भएका आपराधिक घटनालाई नियन्त्रण गर्ने हो। सुकुम्बासीको घरमा जेसिबी चलाउन अगाडि आउने होइन। यदि आयो भने जस्ताको जवाफ त्यस्तै दिन तयार हुनुपर्छ। कसैले डर्नु हुँदैन। नेपाली जनताको करबाट मातिएकाहरूलाई नियन्त्रण गर्नुपर्छ। मातिएको दन्ते हात्तीलाई नियन्त्रण गर्न सकिएन भने छेदी गर्छ, अनायासै छेदी हुन्छ। अब कोही ती दन्ते हात्तीलाई राख्नुहुन्न। यो कडा प्रतिशोधको जवाब ठान्लान् कसैले, तर यो कडा प्रतिशोधको जवाब होइन, बाध्यताको अभिव्यक्ति हो। यो बाध्यताको अभिव्यक्तिलाई यहाँका नागरिक समाजले, यहाँका सङ्घ संस्थाले र यहाँको सुरक्षाकर्मीले, यहाँका पत्रकारहरूले र राजनैतिक दलले पनि बुझिदिन विनम्र आग्रह गर्दै यो 137औं मजदुर दिवसको अवसरमा यहाँहरू सबैलाई राजनैतिक दल, नागरिक समाज, बस्तीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सबैलाई शुभकामना व्यक्त गर्दै आगामी आउने 138औं मजदुर दिवसमा हामी फेरि भेटौँला, सुखका दिनसहित भेटौँला, चाहे लालपूर्जा सहित भेटौँला, चाहे बस्तीको स्थायित्व भएको बाटोतिर हिँड्दै गरेको अवस्थामा भेटौँला। यी कुराहरू भेट्नको लागि कडा सङ्घर्षमा तपाईँहरू सहभागी हुनुहोला र म पनि त्यसको एकजना सदस्य भएको हुनाले म पनि तयार हुनेछु भन्ने कुराहरू राख्दै विशेष शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य भएको जानकारी गराउँछु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।